गायक राजेश पायल राईले बिरामी भएको नाटक पारी दयाहाङको गीत नगाई भाग्न खोजेपछि।
यतिको त यो मान्छेको त सङ्गीतमा म भन् माडमुड 5 मिनट सिधाइदिन्छु भन्ने बसेर डट पेनमा लेख्ने चलन छ। ट्युन सुनेको त्यसपछि मलाई त यति अप्ठ्यारो लाग्दै गयो कि आज नगरौँ क्या, बिराम भएको छु भन्ने बहाना बनाऊ कि भन्ने लाग्यो। यो चलचित्रको गानामा मलाई स्टुडियो पसेर मलाई लाग्छ मेरो जिन्दगीकै सबभन्दा लामो समय लगाइएको गीत हो यो।
नेपाली साङ्गीतिक क्षेत्रमा 3 दशकभन्दा बढी समय बिताइसकेका राजेश पायल राईको क्रेज सुरुवाती कालदेखि अहिलेसम्म पनि उति नै छ। जस्तोसुकै गीत पनि सजिलै गाउन सक्ने उनी विश्वमै 5 घण्टामा 9वटा गीत रेकर्ड गर्ने पहिलो गायकका रूपमा परिचित छन्। जति नै अप्ठ्यारो गीत पनि 10 देखि 15 मिनटमै सजिलै गाउन माहिर राजेश पायल राई दयाहाङको नयाँ फिल्मको गीत नगाई भाग्न खोजेको बताउँछन्। उसो त योभन्दा अगाडि पनि दयाहाङको लागि टल टल टल्किने, हुरुक्के भए, आमा, देमसारो जस्ता थुप्रै गीत गाइसकेका राजेश पायल यही जेठ 25 गतेबाट प्रदर्शनमा आउन लागेको दयाहाङ राई अभिनीत र नवीन सुब्बा निर्देशित चलचित्र गाउँ आएको बाटोको लागि गीत गाउन नपरोस् भनेर बिरामी भएको नाटक पारी भाग्न खोजेको बताउँछन्। आखिर किन उनले यो सब गरे, प्रश्न यहाँ उठ्छ। यस्तोमा कतिले दयाहाङसँग मनमुटाव भएर पो हो कि भन्ने पनि सोचे, तर वास्तवमा आलाङमे बोलको यो गीत गाउन निकै अप्ठ्यारो भएका कारण उनी बरु बिरामी भएको नाटक पारेर भागौँ कि जस्तो लागेको बताउँछन्। आफूलाई कुनै पनि गीत गाउन 10 देखि 15 मिनट मात्र लाग्ने बताउने उनले यो गीत गाउन जीवनकै लामो समय लागेको बताउँछन्। 5 घण्टामै 9वटा गीत गाएर रेकर्ड राखेका उनलाई यो एउटा गीत मात्र गाउन 6 घण्टा लागेको बताउँछन्। अन्य के के भने त अहिलेको क्रममा भिडियो जस्ताको तस्तै।
मेनली त शुभकामना गाउँ आएको बाटो टिजर टिम, उपस्थित पत्रकार मित्रहरू, शुभेच्छुक साथीहरू र thank you Naresh sir. यो चलचित्रको वर्णनभन्दा पनि एक नामै काफी हुन्छ, नवीन सुब्बा, जसले आज नेपाली चलचित्रलाई, नेपाली चलचित्रको उद्योगलाई संसारभर चिनाउनु भयो, डुलाउनु भएको छ। त्यो नवीन सुब्बाको मात्रै छाती गर्वले फुलेको छ भन्ने लागेको छैन। जो नेपाली हो, जो नेपाली भाषी हो र जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ उनको छाती गर्वले फुल्नुपर्छ। किनकि टोरोन्टो फिल्म फेस्टिभल जस्तोमा, बुसान इन्टरनेसनल फिल्म फेस्टिभल जस्तोमा, बेजिङ जस्तोमा, इन्डिया, ब्राजिलमा उहाँले यो चलचित्र सफलतापूर्वक हाम्रो कथालाई, हामीभित्रको यो स्टोरीलाई आज संसारभर देखाउनु भएको छ। अर्को कुरो त मेनली त कमब्याक, मान्छेहरूले धेरै शब्दहरू प्रयोग गर्छ कमब्याक। यो मलाई लाग्छ उहाँले चलचित्र क्षेत्रमै काम गर्नु भएको थियो, कमब्याक भनिरहनु जरुरत छ जस्तो मलाई लाग्दैन। उहाँ नवीन सुब्बा नै हो। र कहिलेकाहीँ बाघको गर्जनहरू टाइम टाइममै आउँछ, त्यो 24 आवर्स घुवार घुवार बाघले गर्जदैन, त्यो कारणले ढिलो भएको चाहिँ हुनसक्छ। र अमोजी इन्टायर टिम, अब दयाहाङको त त्यो कुरा गरेर व्याख्या गरेर साध्य नै छैन होइन। र उनी मात्र यस्तो आर्टिस्ट हुन् जहाँ मेरो स्वरबाट गाँसिएको सम्बन्धहरू छ। उनले चलचित्रमा प्रवेश गर्दा लोफर भन्ने चलचित्रमा खरे साइला खरे साइली भन्ने नाचेको देख्नुभएको होला। म नाच्दिनँ गर्दिनँ भन्दा भन्दै मैले गीत गाइसकेपछि त हुँदैन, नाच्नै पर्छ पर्दामा भनिसकेपछि नाच्ने मान्छे हो। त्यसपछि झोले भन्ने चलचित्रमा तिमी नै मेरो साँझ बिहानी प्रियङ्का कार्कीसँग यसरी त्यो रोमान्टिक सिन गर्नुपर्ने, कहाँ मलाई त रोमान्टिक हुँदैन हो, म त गोफ्ले मान्छे हो भन्ने क्यारेक्टरको यसरी जोडिँदै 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 जाँदा मलाई लाग्छ लोकगीतमा पनि जोडियो। वीर विक्रम चलचित्रमा टल टल टल्किने जस्तो करोड क्लबमा प्रवेश गरेकोमा यति छमछमी नाचेको छ। धेरै मान्छेहरूको आरोपलाई त मैले भन्ने गर्छु कि तपाईँले दयाहाङ राईलाई कुन एङ्गलबाट चाहिँ ननाच्ने देख्नुभएको, नाचेको हेर्नै चाहनुहुन्छ भने वीर विक्रम चलचित्रको टल टल टल्किने हेर्नु होला पनि भन्छु म। त्यसपछि त मेरो आधुनिक गीतहरू हुरुक्कै भए, आवाज बिनहरूको आवाज, देमसारो देमसारो धेरै गीतहरूमा जोडिएको व्यक्तित्वको आज यो टिजर हेर्नु पाउँदा मलाई पनि पहिलेको याद आयो, जति बेला गाउँमा सडक आउँदा हामी कुदेर कुदेर धुलो मुसो त्यो गाडी जता जान्छ पछ्याएको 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 भरे घर आउने बेलामा त त्यो गाडी त गइसकिसक्यो, फर्काउनेलाई गाह्रो हुन्थ्यो। त्यो सम्झेँ मैले, त्यो परिवेश, त्यो गाउँको विकास, अनि त्यो विकास हुँदा यो टिजर मात्रै छ। त्यो मन यसरी अहिले त झन् त्यो तिर्खा लाग्दा कस्तो हुन्छ, जे पनि खाइदिउँ जस्तो, यो चलचित्र कहिले उ गर्छ र म चाहिँ हलमा पुगौँ र टिकट काटौँ जस्तो बनाइदिनु भयो यो टिजरले। अब बाँकी रहेको पशुपति म्यामको कुरा गर्दा हाम्रै सुपरस्टार दयासँगै मेरो गाना आमा भन्ने गीत थियो एउटा, त्यो चाहिँ माओवादी द्वन्द्वकालीनको कथाको एउटा आमा र छोराको कथालाई बेस बनाएर गरिएको त्यो गीतमा यसरी एक्ट गर्नुभएको थियो पशुपतिजीले। त्यहाँबाट म एकदमै फ्यान छु उहाँको है। अहिले गर्दा चाहिँ त्यो मेरो गीतकै प्रसङ्ग मात्रै जोडेँ, तर अब यहाँ आउँदा चाहिँ यो चलचित्रमा जोडिनु पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठानेको छु। हुन त हरेक चलचित्रमा जोडिन्छु, तर यो चलचित्रमा जोडिनुको अर्को कारण चाहिँ एउटा विदेशी सङ्गीतकारले नेपाली गीत सङ्गीतको यो माटोलाई, हाम्रो कथालाई एउटा सङ्गीतमा यसरी बुन्नु भएको छ कि पहिले त म त हरेक गीतहरू 15 मिनट 10 मिनटमा सिधाइहाल्छु। यो गीतमा मलाई उहाँले खोज्नु भएछ, मेरो बिहान फोन उठ्दैन, अनि इग्नोर हो कि भनेर म नवीन सुब्बा भनेर पनि लेखेर पनि पठाउनु पर्छ। पछि बेलुका आफै फोन गरेँ, अनि म त बेलुका बेलुका भन्यो, अनि दयाजीले डेट पनि ल 6 बजे भन्यो, 5 बजे भन्यो। म गएको यसो हेरेको हाम्रै जनजाति महिला जस्तो एकदम नचिने जस्तो चुपचाप बस्यो हुन त राजेश पाल राई भनेर चिनेन पनि, ऊ त विदेशी थियो। यतिको त यो मान्छेको त सङ्गीतमा म भन् माडमुड 5 मिनट सिधाइदिन्छु भन्ने बसेर डट पेनमा लेख्ने चलन छ। ट्युन सुनेको त्यसपछि मलाई त यति अप्ठ्यारो लाग्दै गयो कि आज नगरौँ क्या, बिराम भएको छु भन्ने बहाना बनाऊ कि भन्ने लाग्यो। तर त्यहाँ गइसकेपछि उहाँहरूले यसरी पनि बताउनु भएको रहेछ, यो मान्छे त यस्तो गीत गाउँछ, यस्तो खतरा गाउँछ, हाई पनि गाउँछ, लो पनि गाउँछ भनिएको रहेछ। अब त्यहाँबाट भाग्नु पनि अप्ठ्यारो, पृथक रेकर्डिङमा स्टुडियो रेकर्डिङ भइरहेको थियो, अनि जाउँ भने मलाई आँटै चलिरहेको छैन, त्यस्तो हार्ड म्युजिक छ, तलमाथि खेलेको एउटा चलचित्रमा नत्र भने कस्तो रोमान्सको गीतहरू, केटा र केटीको, नत्र भने या त छुटेको एउटा ट्रेजेडी, या त नत्र भने मेलामा भेटिएको, नत्र भने हनिमुनको एउटा सङ्ग्स, प्रायः तेज नै फिलिङ्समा प्रायः गइन्छ। तर यो चलचित्रको गानामा मलाई बसे स्टुडियो बसेर मलाई लाग्छ मेरो जिन्दगीकै सबभन्दा लामो समय लगाइएको गीत हो यो। 6 घन्टा 6 घन्टा चान्चुन लाग्यो। अनि तर सकेपछि पनि 6 घन्टा लगायो, यस्तो टाइम लगायो भन्नु भएन डाक्टर साहबले, दया छेउमै बसिरहेको थियो। झन् यो त तातिँदै गएपछि खतरा हुँदो रहेछ, तातिँदै गएपछि खतरा हुँदैछ भन्यो। त्यसपछि यो गीत अझ बुझ्ने मलाई अवसर मिल्यो। यसको शब्द शब्द भूपाल राईले यसरी त्यो शब्दले हान्नु भएको छ, काट्नु भएको छ, सिर्फ रगत मात्र आउँदैन तर पीडा, दर्दनाक एउटा पीडा त्यसरी लेख्नु भएको शब्द। ह्याडिली हो उहाँको नाम, ह्याडिलीले म्युजिक उहाँ आउनु भएको छ, सायद मलाई लाग्छ सङ रिलिजको दिन आउनुहुन्छ, उहाँ हङकङमै बस्नुहुन्छ। त्यस्तो गीत गाएको छु र त्यस्तो गीत कस्तो छ भन्ने तपाईँहरूलाई पनि अब मनमा पक्कै लागेको छन्, उहाँ त गीतकार मान्छे। यो एकदम लोबाट हाई छ। यसमा एउटा शब्द चाहिँ बान्तावा भाषाको, किराँत भाषाको आलाङ्ने भनिएको छ। आलाङ्ने चाहिँ धन्यवाद भनेको हो। यो गीतले नै चलचित्रको सारा कथा बोल्छ, त्यो कारणले के हो भन्न चाहन्न। आलाङ्ने भनेको चाहिँ धन्यवाद। आलाङ्ने, आलाङ्ने, ओ प्यारो मान्छे आलाङ्ने, सिन्का सिन्का बुनेर चरीले घरबार चुच्चो चुच्चो मिलेर गौँथली दरबार, बल्ल बुझ्दैछु ओ प्यारो आलाङ्ने आलाङ्ने आलाङ्ने